सूचना: भूतपूर्व सैनिक सम्मेलन एवं स्वास्थ्य शिविर 2074, पश्चिमाञ्चल। भूपू सम्मेलन जेठ 16 र 17 गते बुटवल रामनगर ब्यारेक। भूपू सम्मेलन जेठ 17 र 18 गते तनहुँको खैरेनीटार ब्यारेक। भूपू सम्मेलन जेठ 18 र 19 गते पोखरा फुलबारी ब्यारेक। मुख्य स्वास्थ्य शिविर जेठ 12 गतेदेखि 18 गतेसम्म पोखरा फुलबारी ब्यारेक। सहायक स्वास्थ्य शिविर जेठ 14 गतेदेखि 16 गतेसम्म बुटवल रामनगर ब्यारेक। सहायक स्वास्थ्य शिविर जेठ 15 गतेदेखि 17 गतेसम्म तनहुँ खैरेनीटार ब्यारेक। थप जानकारीको लागि टेलिफोन नम्बर 061411675 र मोबाइल नम्बर 9841400491 मा सम्पर्क गर्नुहोला।
प्रकृतिका अनुपम छट्टाहरूले भरिपूर्ण सुन्दर, शान्त र विशाल देश नेपाल। नेपाल भौगोलिक विविधताको कारण सुन्दर र मनमोहक रहे तापनि भूधरातलको कारण विश्वमा भूकम्पीय उच्च जोखिममा रहेका राष्ट्रहरूमध्ये एक राष्ट्र रहेको यथार्थ हामी सबैलाई अवगत नै छ। जनसङ्ख्याको वृद्धिसँगै अनियन्त्रित बसाइसराईले गर्दा बढ्दै गएको अव्यवस्थित सहरीकरण, मापदण्ड अनुसार नबनाएका कमजोर भवन एवं भौतिक पूर्वाधारहरू लगायतका विविध कारणहरूले विपदको परिस्थितिमा बढी क्षति हुन सक्ने सम्भावना रहेको देखिन्छ। हामी नेपालीहरूले विगतबाटै समय समयमा साना ठूला विभिन्न खालका विपदको सामना गर्दै आएका छौँ। पछिल्लो समयमा अकल्पनीय ढङ्गबाट गएको 2072 सालको विनाशकारी भूकम्पले ठूलो धनजनको क्षति भएको थियो। यति मात्र नभई नेपालमा वर्षेनी बाढी, पहिरो र आगजनीले ठूलो क्षति पुर्याउनुका साथै हवाई एवं ठूला सडक दुर्घटनाहरू समेत खटिरहेको पाइन्छ। यस्ता विपद तथा दुर्घटनाहरूबाट पीडित नेपाली जनताको सेवामा नेपाली सेना सदैव तत्परताका साथ खटिँदै आइरहेको छ। नेपाली सेनामा रहेका युनिट तथा सब युनिटहरूमा दैनिक परेडमा नै विपद व्यवस्थापन सम्बन्धी कक्षा एवं अभ्यासहरू सञ्चालन गर्ने र सदैव तयारी हालतमा रही तत्कालै परिचालन गर्ने व्यवस्था रहेको छ। विपद व्यवस्थापनको लागि नेपाली सेनाले परेको अवस्थामा प्रभावकारी रूपमा कार्य गर्ने साथै आफ्नो क्षमता अभिवृद्धिमा समेत निरन्तरता दिँदै आएको छ।
पूर्ण रूपमा हामीले जुनसुकै अवस्थामा, जस्तोसुकै बाढी, पहिरो, विपद, आगलागी, भूकम्प आए पनि हामीले यो कामहरू पुरा गर्न सक्छौँ र हामी सक्षम छौँ।
अब धेरै डेड बडी म्यानेजमेन्ट गरियो, धेरै उद्धार गरियो, जीवित उद्धार पनि गरियो।
अहिले चाहिँ नयाँ नयाँ खालको उपकरण हामीसँग उपलब्ध भएको र तालिम पनि हामीले त्यतिखेर हामीले त्यो तालिमहरू यो तालिमहरू प्राप्त गरेका थियौँ। अहिले CSSR, TLSR जस्ता तालिमहरू हामीले अहिले प्राप्त गरेका छौँ।
अब देशमा आइपर्ने विभिन्न किसिमको बाढी, पहिरो, भूकम्पदेखि लिएर अन्य जुनसुकै डिजास्टरहरूमा पनि हामी आत्मबलका साथ लागि पर्नेछौँ।
नेपाली सेनामा एउटा विपद व्यवस्थापन निर्देशनालय भन्ने खडा भएको छ र यस अन्तर्गत चाहिँ दुईवटा गणहरू छन्। नम्बर 1 विपद व्यवस्थापन गण भनेको चाहिँ सुन्दरीजल काठमाडौँमा अवस्थित छ भने नम्बर 2 विपद व्यवस्थापन गण रसौली चितवनमा छ र निकट भविष्यमा चाहिँ हामीले विपद व्यवस्थापन तालिम शिक्षालय खोल्ने योजनामा छ। र त्यसै गरी 75वटै जिल्लामा चाहिँ प्रत्येक युनिटहरूमा चाहिँ सेमु अथवा गुल्म तहको चाहिँ विपद व्यवस्थापन कार्यको लागि भन्ने छुट्टै नै खडा गरेर 24 घण्टा स्ट्यान्ड बाईमा राखिएको छ। र अझै आर्मीको के भनेको छ भने फर्स्ट रियाक्ट then report भन्ने सिस्टममा गएको छ। हामीले विभिन्न ठाउँ विदेशमा र यहीँ स्वदेशमा पनि हामीले योग्य शिक्षकहरू उत्पादन गरिरहेका छौँ र ती शिक्षकहरूबाट चाहिँ हामीले आफ्नो विपद व्यवस्थापनलाई चाहिने विभिन्न तालिमहरू सञ्चालन गरिरहेका छौँ र बेला बेलामा चाहिँ हामीले छिमेकी मित्र राष्ट्रहरूसँग मिलेर संयुक्त अभ्यासहरू गरेका छौँ।
नेपाली सेनालाई प्राप्त अत्याधुनिक उपकरणहरू र सञ्चालन हुने स्तरीय एवं व्यवहारिक तालिमहरूले विपदको अवस्थामा उद्धार कार्यमा ज्यादै फलदायी हुने देखिन्छ। यसले सकल दर्जाहरूमा आत्मभरोसा अनि आत्मविश्वास बढ्दै गएको पाइन्छ। विगतका अनुभवहरूलाई आत्मसात गर्दै भविष्यमा आइपर्न सक्ने सम्भावित परिस्थितिका लागि समेत सकल दर्जाहरूलाई विभिन्न खालका तालिम प्रदान गर्ने गरिएको छ।
विशेष गरेर हामी भत्केका संरचनाहरूभित्र रहेर अड्केका पीडितहरूलाई उद्धार गर्नको लागि हामीले यस किसिमका डेमोन्स्ट्रेसन, यस किसिमका अभ्यासहरू गर्छौँ। हामीसँग विगतमा पनि विभिन्न धेरै उदाहरणहरू छन् जुन बेला हामीले यसै किसिमको अभ्यासहरूलाई हामीले प्र्याक्टिकल्ली रूपमा ग्राउन्डमा उपयोग गर्न पायौँ र निकै धेरै उद्धारहरू पनि गरेका थियौँ। CSSR team जब पनि घटनास्थल पुग्छ भने उक्त घटनास्थलमा रहेको कोलाहलपूर्ण वातावरणलाई सामान्य बनाउने कोसिस गर्दछ र एरियालाई सुरक्षित पार्दछ।
ल नम्बर 2 दायाँ, नम्बर 1 बायाँ, 10 मिटर अगाडि डिभाइस फिक्स गर्नुहोस्।
यदि हामीले हेलिङ विधिबाट प्राप्त गर्न सकेन भने हामीसँग भएको सेस्मिक सेन्सर, सर्च क्यामेरा जस्ता स्पेसल इक्विपमेन्टहरूको प्रयोग गरेर भए पनि हामी घाइतेसँग, पीडितहरूसँग सम्पर्क स्थापना गर्दछौँ।
रेस्क्यु नम्बर 2 रोटी यहाँबाट ल्याउनुहोस्। ए ल ल, मैले तपाईँलाई देखेँ। यहाँको कङ्क्रिट छेडेर निकाल्न प्रयास गरिरहेका छौँ। तपाईँ सक्नुहुन्छ भने अलिक उतातिर सर्दिनुहोस्। ल ठिक छ, नआत्तिनुहोस् है त।
कमान्डरले आफ्नो टोलीलाई इन्सपेक्सन होल खोप्नको लागि इक्विपमेन्ट सहितको कमान्ड गर्दछ। यो क्याम्प म्यानेजमेन्टको एउटा नमुना हो। विशेष गरी विपद पश्चात आन्तरिक विस्थापित भएका व्यक्तिहरू, समुदायलाई, जनसमुदायहरूलाई एउटा निश्चित समयको लागि सुरक्षित तवरले हामीले राख्नको लागि यो तरिकाको क्याम्पहरू हामीले निर्माण गर्छौँ। त्यस्तै गरेर टोयलेटहरू, बाथरुमहरू कहाँ हुनुपर्छ, महिला शौचालयहरू कहाँ हुनुपर्छ, अपाङ्गहरूलाई कस्तो किसिमको बिहेभियरहरू गर्नुपर्छ, सुरक्षा व्यवस्था कसरी गरिनुपर्छ, त्यो कुराहरू हामीले सम्पूर्ण विचार गरेर यो तरिकाको क्याम्पहरू निर्माण गर्छौँ।
नेपालको हिमाली भूभागका खोज, गल्छी एवं कहाली लाग्दो पहाडका डाँडा भन्ज्याङ र भिरपाखा अनि तराईको प्रचण्ड गर्मी एवं नदी नालाको वर्षायाममा परिवर्तन हुने बहाव र भेलका कारण वर्षेनी नेपालमा कैयौं ठूला दुर्घटनाहरू समेत घट्ने गर्दछन्। यस्ता घटना एवं दुर्घटनाहरू न्यूनीकरणको साथै घटना पश्चात हुने घाइतेहरूको उद्धार एवं व्यवस्थापन कार्यका लागि सदैव तयारी रहन यस्ता तालिम एवं अभ्यासहरू सञ्चालन हुने गर्दछन्।
घटनास्थलसम्म गएर त्यहाँ भएको वस्तुस्थितिको बारेमा विस्तृत जानकारी लिएर कमान्ड पोस्ट स्थापना गर्दै उक्त आगलागीको घटनालाई नियन्त्रणमा लिने, त्यहाँ भएका विभिन्न धनमालहरूलाई हामीले सुरक्षित गर्ने कार्य र त्यो सँगसँगै आगलागी नियन्त्रणको क्रममा उक्त आगलागीमा परेका पीडितहरूलाई चाहिँ हामीले उद्धार गर्ने र तिनीहरूको प्राथमिक उपचार गरेर अस्पतालतर्फ पठाउने कार्य सम्पन्न गरेर हाम्रो टिम चाहिँ फर्किँदासम्मको सम्पूर्ण कुराहरूलाई हामीले यो डेमोन्स्ट्रेसनमा समेटेका छौँ।
रोप रेस्क्यु कारबाही भइरहेको छ। भिरमा अड्किएको फसेको घाइते तथा बिरामीलाई रेस्क्यु हार्नेस, क्याराबिना, रोपको सहायताले तल वा माथि अवस्था हेरी यस किसिमले उद्धार कार्य गरिन्छ।
यो रेस्क्यु भ्यान हो। यसबाट 20 मिटरको टाढासम्मको व्यक्तिलाई उद्धार गर्न सकिन्छ। यसमा माथि खोजमा अट्केको व्यक्ति र माथि छतमा टपमा अट्केको व्यक्तिलाई पनि उद्धार गर्न सक्छौँ। माथिको डिस्टेन्स हेरेर यसको 20 मिटरमा अट्केको व्यक्तिलाई माथि निकाल्दाखेरि एउटा व्यक्ति हामी उद्धारकर्मी रेस्क्यु हार्नेस र क्यारेबिनाको माध्यमबाट माथि जान्छ र माथि त्यहाँ व्यक्तिलाई बाँधेर सँगसँगै तल झार्ने काम गरिन्छ।
अहिले भइरहेकोलाई चाहिँ हामी एरियल केबल रोपै भन्छौँ। यसमा चाहिँ हामीले स्टिल वायर रोपलाई चाहिँ नदीको एक किनारदेखि अर्को किनारसम्म टाङ्छौँ र त्यसमा हामीले स्ट्रेचर, हेली बास्केट, क्याराबिना र रोप, त्यसपछि स्न्याक ब्लक लगाएर तयार गर्छौँ। हामीले यो चाहिँ नदीमा चाहिँ एक ठाउँबाट अर्को किनारामा पार गर्नु परेको अवस्थामा अथवा खोजमा जुन पुलको रूपमा चाहिँ हामीले स्थापना गर्छौँ र त्यसमा चाहिँ हामीले जुन एक ठाउँबाट अर्को ठाउँमा चाहिँ घाइते बिरामी तथा सामानहरू चाहिँ लैजान परेको अवस्थामा हामीले यस किसिमको चाहिँ यन्त्रको चाहिँ प्रयोग गर्छौँ। सुरुमा हामीले गाउँलेहरूलाई चाहिँ पानीमा डुबेको गाउँलेहरूलाई चाहिँ नआत्तिन चाहिँ आग्रह गऱ्यौँ। त्यसपछि हाम्रो बोट लिएर गयौँ र हामीले चाहिँ थ्रो ब्याग र कतिपय अवस्थामा पौडेर अनि इम्प्रोभाइज राफ्टहरूबाट चाहिँ उद्धार कार्य गरिएको।
हामी माथिल्लो निकायबाट दिएको निर्देशनलाई अङ्गीकार गर्दै विपद प्रतिकार्यलाई थप व्यावसायिक बनाउन अहोरात्र लागि परेका छौँ। यस्तो विपद नपरोस्, तर परेको खण्डमा हामीले गर्ने प्रतिकार्य पहिलाको भन्दा निकै स्तरीय एवं व्यावसायिक हुनेछ।
नेपाली सेनाले विशेष परिस्थितिमा विपद उद्धार तथा व्यवस्थापन कार्य सञ्चालन गर्न सजिलो होस् र अनुभवहरूको आदान प्रदान गर्ने उद्देश्यका साथ विभिन्न सेमिनार तथा संयुक्त अभ्यासहरू समेत सञ्चालन गर्दै आइरहेको छ। साथै यस्ता विपदहरूको छिटो र प्रभावकारी ढङ्गले सामना गर्नको लागि स्थानीय तह तथा केन्द्रीय तहमा समन्वय गरी कार्य सञ्चालन गर्ने गरिएको छ।
सूचना आदान प्रदान गर्ने बित्तिकै एकदम चाहिँ 24 घण्टा तयारी हालतमा चाहिँ नेपाली सेना बसेको छ। यसबाट के भन्न सकिन्छ भने विपद व्यवस्थापन र नेपाली सेना भनेको चाहिँ सँगसँगै अगाडि बढ्छ कि भन्ने मलाई लाग्छ र विपद व्यवस्थापनमा नेपाली सेना नभइकन कुनै काम पनि अगाडि बढ्न सक्दैन भन्ने मलाई लाग्छ।
विपद पूर्व तयारीको लागि गरिने विभिन्न तालिम एवं अभ्यासहरूले वास्तविक परिस्थितिमा ठूलो सहयोग पुर्याउने देखिन्छ। 2073 साल श्रावण 7 गते नवलपरासीको परासी बजार डुबानमा परे पश्चात सर्वसाधारणहरूलाई गरिएको उद्धार एउटा पछिल्लो उदाहरणको रूपमा लिन सकिन्छ। नेपाली जनताको दुःख सुखको साथी नेपाली सेनाले 2072 सालको भूकम्प पश्चात पीडित नेपालीहरूको उद्धार र पुनर्स्थापना कार्यमा अहोरात्र खटिँदा प्राप्त अनुभवहरूको सदुपयोग गर्दै विपद व्यवस्थापन कार्यमा आफ्नो चौतर्फी क्षमता अभिवृद्धि गर्दै लगेको छ।
भनिन्छ, God, doctors and soldiers remember during the time of crisis, अर्थात् भगवान, डाक्टर र सिपाही विपदको बेलामा सम्झिन्छ। नेपाल सरकार र नेपाली जनताले पनि नेपाली सेनालाई विपदको दौरानमा विशेष सम्झन्छ, किनभनेदेखि नेपाली सेना कुनै पनि विपदको दौरान अन्य सुरक्षा निकायहरूसँग सहकार्य गरी अग्रणी भूमिका खेल्दै आइरहेको छ। चाहे त्यो हिमालमा हिमताल विस्फोटन होस् वा पहाडमा पहिरो वा तराईमा आउने बाढी नै किन होस्, सबै ठाउँमा नेपाली सेना अग्र भूमिकामा रहेको छ। नेपाली सेनाको भूमिका विगत 2072 सालमा गएको विनाशकारी भूकम्पमा नेपाली सेनाले गरेको कार्यहरूबाट पनि स्पष्ट हुन्छ। नेपालको संविधानले विपद व्यवस्थापन कार्यमा नेपाली सेना प्रयोग गर्न सक्ने व्यवस्था समेत गरेको छ। यही संवैधानिक जिम्मेवारी र नेपाल सरकार र नेपाली जनताको विश्वासको केन्द्रमा रहेको हुँदा नेपाली सेना देशमा आइपर्ने कुनै पनि विपदको दौरान अन्य सरकारवाला तथा सुरक्षा निकायहरूसँग काँधमा काँध मिलाई उपलब्ध स्रोत साधनको अधिकतम प्रयोग गरी कुनै पनि विपदलाई सामना गर्न तयार रहेको र कटिबद्ध रहेको स्पष्ट गर्न चाहन्छु।
यसरी नेपाली सेनाले समयानुकूल विपद व्यवस्थापनको क्षेत्रमा आफूलाई स्तर उन्नति गर्दै देशमा आइपर्ने जस्तोसुकै विपदको सामना गर्न आफ्नो स्रोत तथा साधनहरूको अधिकतम प्रयोग गरी देशवासीको जीवधनको सुरक्षा कार्यमा हर हमेशा तयार रहेको छ र भविष्यमा पनि रहिरहने प्रण गर्दछ।